दाजुको शुभ नाम के हो? कृष्ण श्रेष्ठ। दाजुको बुद्ध राई। तपाईहरुको जस्तो दाजुको जग्गामा उहाँको जग्गा सिमाना छ है, उहाँले तपाईको जग्गा एक खौरा मात्रै बढी मिचेर लग्यो भने तपाईँ के गर्नुहुन्छ? छिमेकी हो भाइ, अब यसो नगर्नु ल भन्नुहुन्छ, के गर्नुहुन्छ?
सुरु सुरुमा त्यस्तै त्यस्तै हुन्छ, तपाईँले गल्ती गर्नुभयो होला होइन, त्यसो होइन है,
होइन, उहाँले साँच्ची नै मिचेर लग्यो भने छोड्नुहुन्छ?
लानु त्यो छोडिँदैन होला, छोड्दैन होला फेरि।
छोडिँदैन नि, होइन? अनि हाम्रो देशमा त्यत्रो जग्गा जमिन हेक्टर हेक्टर मिचिँदा बेचिँदा किन चुप लाएर बस्छ त हाम्रो सरकार? कुरा यहाँ छ। संसारमा कुनै पनि मुलुकमा जानुहोस्, एक इन्च मात्रै अरू देशले आफ्नो देशमा सिक्का मात्रै भित्र गाड्यो भने त्यो युद्ध हुन्छ नि, होइन? तर नेपालमा त अहिले कोशी ब्यारेकमा जानुहोस् त, अस्ति मात्रै भारतको चेकपोस्ट है, पुलिस चौकी अहिले यता भित्रिआएको छ, फेरि 1-1.5 किलोमिटर भित्र लिएको छ। अब त्यहाँनिर त्यहाँ नेपालको पुलिसलाई सदा हामी बोल्नु मिल्दैन भन्छ, भारतको पुलिसलाई भेट्नु जाँदाखेरि उनीहरू के गर्छ, हामीलाई थाहा छैन भन्छ, भाग्छ। अब रिक्सावालालाई सोद्धा यो भर्खर मात्रै यता सारेको सर भन्छ। अनि त्यत्रो सर्दा सर्दा अहिले कोशी पुल अब इन्डियाको हुन आँटिसक्यो है। अनि हाम्रो देशको सरकारले, हाम्रो देशको सेनामेनाले के हेर्दैछ त? हामीले त चासो छँदै छैन, हामीलाई त मतलबै छैन। एक छाक दुई छाक खाएर एक सर लाएर बाँच्नु र मर्नु पाए भयो, हामीलाई त्योभन्दा त चिन्तै छैन। किन? हामी त एउटा पशुको दर्जामा बाँचेको छौँ, न हाम्रो बोली बिक्छ, न हामीसँग पावर छ, न शक्ति छ। हामी भनेको बुढी कुट्नु माहिर छौँ, दाजुभाइ काट्नु माहिर छौँ, छिमेकी छिमेकी लापा पर्नु र कराउनु मात्रै माहिर छौँ। त्यसको अलावा हामीसँग केही पनि छैन। केही छ त? न देशको लागि चिन्ता छ, न छोराछोरीको चिन्ता छ, न माटोको चिन्ता छ। अनि टन्नै खायो, सक्ने त्यही बुढीलाई कुट्ने हो, त्यही दाजुभाइ लड्ने हो, अरू त हामी पनि के छ, केही पनि छैन। तर संसारमा के छ, एक इन्ची जमिन मात्रै उसले मिच्यो भने त्यो युद्ध हुन्छ। तर हाम्रो हेक्टर हेक्टर जमिनहरू अझ नेपालको धनी पूर्जा भएको ठाउँमा त्यो भारतको पिलर छ, जङ्गी पिलर सिमानामा। यता पश्चिम सबै त्यही। अस्तिसम्म महाकाली हाम्रो भन्दै थियो, अहिले भारतमा परिसक्यो होइन। अब भोलि हुँदा हुँदै आज हाम्रो त्यो बोर्डरको नेपाली सबै रुँदैछ, धनी पूर्जा आफ्नो छ, हली जोत्नै पाउँदैन, भारतले दिँदैन। किन भन्दाखेरि नेपालमा बाहुन छेत्रीले यो देश शासन गरेको 462-63 वर्ष भइसक्यो। र
त्यहाँ त सर बोल्दै भए पनि त्यहाँ त पत्रकार पनि पो जान नदिँदो रहेछ त है त्यहाँनिर। त्यो अब पत्रकारलाई पनि अस्ति त्यो भ्लग बनाउनु जाने पत्रकारहरूलाई पनि कस्तो लखेटी लखेटी उ गरेको
यो त
त्यही कुरामा
1900।
देखाइरहेको थियो नि।
हेर्नु भएको छ, राम्रो कुरा हेर्नु है। त्यस कारण उनीहरू एउटै हो। त्यस कारणले मिचे पनि बेचे पनि दाजुभाइ हो उनीहरू, मिलिजुली उनीहरूले हाम्रो भूमिलाई प्रयोग गर्दै उनीहरू मनमानी गर्दै पालै पालो खाइरहेका छ। अब हामी थेप्चे चिम्से बाहुनले त माया गरेन गरेर कमसेकम हामीले त माया लाग्नुपर्ने नि, तर हामी पनि सकिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई पनि वास्ता छैन। यस्तै पाराले हो भने अब तपाईँ हामी त यो देशमा मरिएला बाँचिएला, तर हाम्रो नानी केटाकेटी छोराछोरी यो देशमा रहनु पनि सक्छ, नरहनु पनि सक्छ। त्यो स्थिति।